नमस्ते साथीहरू, म पुनम शाह, नेपाल काठमाडौँबाट। यो लकडाउनको अवस्थामा म घरमा बस्दा बस्दा यसो साथीहरूसँग केही कुरा गरौँ भनेर सोचेको। अनि अहिले जुन कोरोनाको जुन कहर चलिरहेको छ, जुन महामारी हाम्रो नेपालमा त दिनौँ दिन सङ्क्रमित जुन बढिरहेको छ, यस्तो बेलामा हामी प्रिकसन त गरेकै छौँ, तर त्यो साथसाथ हामीलाई केही अरू पनि केही चाहिन्छ। त्यो सन्दर्भमा म यसो हजुरहरूसँग दुई शब्द सेयर गर्न मन लागेको अनि गर्न गइरहेको छु। सो प्लिज सुनिदिनु होला, भिडियोको लास्टसम्म यसो हेरिदिनु होला, सुनिदिनु होला, हजुरहरूसँग रिक्वेस्ट छ। अहिले जुन कोरोनाको जुन यो कहर चलिरहेको छ, यस्तो बेलामा हामी जताबाट पनि घरमा बस्दाखेरि जताबाट पनि अब न्युजबाट पनि अब हामी जतिखेर पनि न्युज हेर्छौँ, जतिखेर पनि हामी अब सोसियल मिडियामा इन्भल्भ भएको छौँ, भएको हुन्छौँ, अनि फोनमा झुन्डेको हुन्छौँ, या टिकटक पनि, अहिले टिकटक पनि अब माइन्ड फ्रेस गर्नलाई हामी जान्छौँ बनाउन, तर त्यहाँबाट पनि सबै ठाउँबाट हामी के हेर्छौँ त? Corona, corona, corona. Oh my God, यो सुन्दा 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 वाक्क भइसक्यो। वाक्क के, अब न्युज त सुन्नुपर्छ, अब न्युज सुन्नुपर्छ, हामीलाई जानकारी नलेज त हुनुपर्छ, तर जतातिरबाट पनि त्यही कुरा दिनभरि सुन्दा सुन्दा हाम्रो त्यो माइन्डले केही नयाँ सोच्न दिँदैन हामीलाई। त्यो जुन हाम्रो माइन्ड डल भइसकेको छ, हामी एकदम हर हमेसा हामीलाई नेगेटिभ नेगेटिभ थट आउँछ। अनि हामी अब त्यो बडीले पनि हाम्रो काम, इभन बडीले पनि काम गर्न छोडिसकेको छ। हाम्रो त्यस्तै सोच्दा सोच्दा हाम्रो बडीले पनि त्यस्तै रिएक्सन गर्छ। त्यही भएर हामी यस्तो बेलामा हामीलाई पोजिटिभ थिङ्किङ, पोजिटिभ सोच गरौँ। अब कसरी सोचौँ त? बाहिर पनि जानु छैन, कहीँ जानु पनि छैन हो। अब त्यस्तो बेलामा हामी के गरौँ त? हामी बेस्ट थिङ, बेस्ट मेरो सोच, मैले आफ्नो एक्सपिरियन्सले भनिरहेको छु, किनकि म जहिले पनि अब जहिलेबाट लकडाउन भयो नि, म जतिखेर पनि यही सोच्थेँ, ओ my God, कतैबाट त ब्याड न्युज आउँदैन नि, म सोसियल मिडिया चलाउँदाखेरि कतै कसैको केही पोस्ट त्यस्तो हेर्दैन नि भनेर त्यो मेरो माइन्डले सोच्न बन्द गरिसकेका थिएँ। यति म जतिखेर पनि एकदम स्याड अवस्थामा बस्थेँ। अनि त्यो सोच्दाखेरि अनि साँच्चीकै जुन दिन त्यस्तो सोच्थेँ अनि रियलमा त्यस्तो मैले नराम्रो न्युज पाउँथेँ, नराम्रो कतैबाट केही ब्याड न्युज हमेसा आउँथ्यो। त्यसले गर्दा त्यही कुरा आज मनमा लागेर हजुरहरूसँग मैले त्यो सेयर गरेको। प्लिज त्यस्तो कुरा नसोच्नु, किनकि त्यो जुन साँच्चीकै हामी सोचिरहेको छौँ नि, त्यतिखेर साँच्चीकै भगवान्ले त्यही बेला त्यो चिज पुर्याउँदो रहेछ कि। त्यही भएर हामीले सोच्न पनि त्यस्तो सोच्दै हुँदैन। हामीले सोच्नुपर्छ कि आज त पक्कै राम्रो, कहीँबाट राम्रो न्युज आउँछ कि जस्तो लाग्छ। अनि त्यस्तो कुरा सोच्दाखेरि हाम्रो साँच्चीकै भगवान्ले त्यस्तै त्यतिखेर त्यो चिज हुन्छ। अनि हाम्रो माइन्डमा त्यस्तो कुरा सोच्दाखेरि हाम्रो बडीले पनि त्यस्तो रिएक्सन गर्छ कि। अनि जस्तो एज फर इक्जाम्पल म हजुरलाई एउटा इक्जाम्पल दिन्छु। एउटा कोरोना पेसेन्ट पोजिटिभ भएको यदि माइन्डमा यो ऊ भेन्टिलेटरमा छ, तर यो माइन्डमा ऊ सेट गरेको छ कि म यस्तो त केही छैन, मलाई त भाइरल फिभर जस्तो त हो नि, रुगाखोकी पहिला पनि लागेको थियो, अहिले पनि छ, ठिक भइहाल्छ नि, यस्तो कुरा सोच्ने बित्तिकै उसको माइन्डले त्यस्तै रिएक्सन देखाउँछ। अनि त्यस्तो माइन्डले उसको त्यस्तो रिएक्सन गरेपछि उसको बडीले पनि त्यस्तै रिएक्सन देखाउँछ अनि ऊ चाँडै घर फर्किन्छ। तर एउटा नर्मल भाइरल फिभर भएको मान्छे यदि यो सोच्छ कि मलाई कोरोना त भइसकेन, म साँच्चीकै मलाई अब त अक्सिजनमा राख्दैन, मलाई साँच्चीकै मलाई भेन्टिलेटरसम्म त जानु पर्दैन, यस्तो कुरा सोच्ने बित्तिकै उसको will power जुन छ नि, त्यो कहीँ न कहीँ गएर अड्किन्छ। अनि उसको बडीले पनि उस्तै टाइपको रिएक्सन गर्छ।
त्यसले गर्दा हामीले अनि ऊ साँच्चीकै पनि त्यो स्टेजमा पुग्छ, त्यो साँच्चीकै उसलाई भेन्टिलेटरमै जानै पर्छ। त्यही भएर यस्तो सोच्नु हुँदैन, कहिले सोच्नु हुँदैन। अनि यस्तो बेलामा मैले एउटा बेस्ट उपाय हजुरहरूसँग सेयर गर्छु, किनकि मैले पनि गरिरहेको छौँ। अब अरू बेला त हामी अब जबमा, बिजनेसमा बिजी हुन्छौँ, फ्यामिलीसँग राम्रोसँग टाइम स्पेन्ड गर्दैन। जुन हाम्रो रिलेसनसिप छ त्यसलाई हामी स्ट्रङ, अब यो यस्तो बेलामा यसलाई हामी लकडाउनको बेलामा हामी यसलाई राम्रो अपर्च्युनिटी सम्झेर यसलाई एउटा फ्यामिलीलाई एउटा राम्रो गुड रिलेसनसिपलाई स्ट्रङ बनाएर हाम्रो फ्यामिलीलाई एकदम स्ट्रङ, फ्यामिलीलाई लिएर हिँडेर स्ट्रङ रिलेसनसिप बनाएर हामी यदि अगाडि जाउँ भने धेरै राम्रो हुन्छ। हामी जस्तो पनि सक्सेस पाउनको लागि हाम्रो फ्यामिलीको सपोर्ट, रिलेसनसिप राम्रो हुनैपर्छ। अनि यो हाम्रो लागि यस्तो बेलामा हामी यसलाई प्रायोरिटी दिउँ, हामी यसलाई लिएर हिँडौँ भने धेरै राम्रो हुन्छ जस्तो लाग्छ। अनि हामी अलवेज बी ह्याप्पी, हामी हमेसा खुसी रहौँ भनेर हाम्रो माइन्ड पनि केही न केही राम्रो क्रिएटिभ जुन माइन्ड हुन्छ नि त्यो हुन्छ। अनि हामी केही राम्रो पनि सोच्छौँ। अनि त्यहीबाट always be happy and please stay safe, stay healthy and stay home. Thank you. Thank you so much for watching my video. And मन परेछ भने हजुरहरू प्लिज लाइक अनि सब्सक्राइब गरिदिनु होला। म फेरि भिडियो, फेरि नयाँ केही सोचेर, केही नयाँ भिडियो बनाएर फेरि हजुरहरूसँग आउँछु। So thank you, thank you so much.